प्रिय विश्वासी तपाईहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, मसीह शालोम। म जोलेन रोङ्गोङ तपाईहरू सबैजनालाई क्रुसको बानीको आजको यस एपिसोडमा हार्दिक स्वागत जनाउँदछु। आउनुहोस्, हामी आजको एपिसोडमा अगाडि बढ्नेछौँ। आजको एपिसोडदेखि हामी केही एपिसोड्सहरूसम्म सुसमाचारको विषयमा बुझ्नेछौँ, सुन्नेछौँ, जान्नेछौँ। सुसमाचार यो हामीलाई सुन्दाखेरि हल्का लाग्छ, तर जतिको हल्का कुरो हामीलाई लाग्छ त्यत्तिकै यो गहिरो कुरो अनि हाम्रो निम्ति महत्त्वपूर्ण कुरो पनि छ। त्यो कारणले गर्दा हामीले सुसमाचारको विषयमा बुझ्न अनि बुझाउन अति नै अनिवार्य छ। त आजको यस पहिलो एपिसोडमा हामी हेर्न गइरहेको छौँ सुसमाचार के हो। यो सुसमाचार के हो भन्ने विषयमा जन न्युटन, जसले चाहिँ अमेजिङ ग्रेस भन्ने सुन्दर हिम पनि लेख्नु भएको छ, उहाँले यो प्रकारले बताउनु भएको छ, I am a great sinner and Jesus Christ is a great savior. म महान पापी हुँ र येशू ख्रीष्ट महान उद्धारकर्ता हो। हामी सुसमाचारमा यही नै कुरो देख्न सक्छौँ। यसलाई हामी बुझ्दै जानेछौँ। सुसमाचार नेपालीमा, जसलाई हामी अङ्ग्रेजीमा गस्पल भनिकन भन्छौँ, यो शब्द चाहिँ ग्रिक शब्द इभान्गेलियोनबाट आएको हो, जसको अर्थ चाहिँ गुड न्युज हुँदछ तथा सुसमाचार हुँदछ। अब हामी जब परमेश्वरको पवित्र वचनमा हेर्छौँ भने सुसमाचार भन्ने जो कुरो छ, परमेश्वरले जब पनि मानव जातिसित करार बाँध्नुभयो अनि यो करार चाहिँ पुरा भयो अनि पुरा भएको करारलाई चाहिँ नयाँ नियममा सन्देश मार्फत बताइयो। यसलाई चाहिँ सुसमाचार भनिकन भनिएको छ। हामी यसरी पनि सुसमाचारलाई बुझ्न सक्छौँ। अनि सुसमाचार चाहिँ बाइबलको एकदमै केन्द्रको सेन्ट्रल म्यासेज अनि एकदमै महत्त्वपूर्ण सन्देश सुसमाचार हो। किन भन्दाखेरि हामी उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म यही कुरा नै हामी पाउन सक्छौँ। त एउटा एकदमै प्रख्यात भनाइ छ। त्यो भनाइ के हो भन्दाखेरि सुसमाचार के हो, यसलाई यदि हामी राम्रोसितले बुझ्न हो भने चाहिँ हामी पहिला दुःखको समाचार, कुसमाचार के हो यसलाई बुझ्न पर्छ, तब हामी सुसमाचार बुझ्न सक्छ भन्ने भनाइ पनि छ। किन भन्दाखेरि चाहिँ सुसमाचारले यही नै खराब समाचारको या त दुःखको समाचारको समाधानको विषयमा बताउँदछ र उत्तर पनि दिँदछ। अब यो दुःखको समाचार के हो? दुःखको समाचार यो हो कि हामीलाई याद छ, परमेश्वरले पहिलो मानव जातिलाई सृष्टि गर्नुभयो, पुरुष अनि स्त्री, अनि परमेश्वरले नाउँ आदम अनि हवा भनिकन राख्नुभयो। अनि आदम अनि हवा नै उहाँ हामी मानव वंशको सबैभन्दा पहिलो अभिभावक उहाँहरू हुनुहुन्थ्यो भने हामी मानव जातिलाई रिप्रेजेन्टेटिभ, प्रतिनिधित्व गर्ने व्यक्ति पनि उहाँ नै हुनुहुन्थ्यो। त्यसपछि अब परमेश्वरले करार बाँध्नु भएको छ। उत्पत्ति 2 अध्यायको 15 देखि 17 सम्म हामी यो कुरा पाउन सक्छौँ। तर हाम्रो पहिलो अभिभावक माता अनि पिता आदम अनि हवाले परमेश्वरको करारलाई भङ्ग गरेको छ। परमेश्वरको करारप्रति उहाँहरू चाहिँ अनाज्ञाकारी भइकन भङ्ग गर्नुभएको छ। भङ्ग गरे बापत त्यहाँनिर प्रतिफल, कन्सिक्वेन्स पनि आएको छ। त्यो के हो भन्दाखेरि चाहिँ पाप आएको छ। अनि जस्तो पापले जग्गा लियो, पापले जग्गा लिनु बित्तिकै त्यहाँनिर शारीरिक मृत्यु आयो, आत्मिक मृत्यु आयो तथा परमेश्वरसितको सम्बन्ध टुटिकन गयो। त्यसपछि अनन्त मृत्यु पनि आयो, जहाँ चाहिँ मानिसको आत्मा अनि शरीर चाहिँ दुवैवटा अनन्त विनाशको लागि नरकमा फालिनेछ। उत्पत्ति 3 अध्यायको 14 देखि लिएर 19 सम्म हामी यही कुरो पाउन सक्छौँ। अब त्यसपछि आदम अनि हवा, जो चाहिँ हामी मानव वंशको सबैभन्दा पहिलो मातापिता, साथै हाम्रो उहाँहरू रिप्रेजेन्टेटिभ हेड, प्रतिनिधित्व गर्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ परमेश्वरको करारलाई भङ्ग गर्नुभएको कारणले गर्दा, परमेश्वरको दृष्टिमा उहाँहरू दोषी ठहरिनु भएको कारणले गर्दा हामी पनि परमेश्वरको अगाडि पापी गनियौँ, पापी ठहरियौँ अनि हामी आफै पनि परमेश्वरको दृष्टि अगाडि दोषी ठहरियौँ। त्यसै कारणले गर्दाखेरि त पापको प्रतिफल हामी मानव जातिले पनि भोग्नु पर्यो र भोग्नु परेको छ। त्यो के हो? शारीरिक मृत्यु, आत्मिक मृत्यु तथा परमेश्वरसित हाम्रो सम्बन्ध टुटेर गएको छ। त्यसको साथसाथै अनन्त मृत्यु, यो पापको प्रतिफल हामीले पायौँ नि। त्यसपछि जब समय बित्दै समय बित्दै गयो, परमेश्वरले मोशाद्वारा व्यवस्था पनि दिनुभएको छ। यो हामी कहाँ पाउँछौँ भने व्यवस्था 5 अध्यायको 1 पदमा, 1 देखि पाउन सक्छौँ व्यवस्था 5 अध्यायमा। अनि त्यति बेलाको समय चाहिँ व्यवस्था चाहिँ मेजरिङ स्टिक जस्तो थियो तथा नाप गर्ने लट्ठी जस्तो थियो, जुन लट्ठीले चाहिँ सही के हो गलत के हो भन्ने कुरोलाई चाहिँ नाप्ने गर्थ्यो। अनि कोही व्यक्तिले यदि यो व्यवस्थाको मागलाई, डिमान्डलाई चाहिँ ठिक प्रकारले पुरा गर्नु सकेन या सिद्धताको रूपमा आज्ञा पालन गर्नु सकेन भने चाहिँ त्यस व्यक्ति चाहिँ पापी अनि त्यस व्यक्ति चाहिँ दोषी ठहरिन्थ्यो परमेश्वरको अगाडि। यस्तै नै थियो। किनभने चाहिँ व्यवस्थाको जो माग थियो, व्यवस्थाको माग अति उच्च अनि व्यवस्थाको माग चाहिँ अति नै सिद्ध थियो। व्यवस्थाको माग अति नै उच्च अनि सिद्ध भएको कारणले गर्दा यति उच्च अनि सिद्ध व्यवस्थालाई कुनै मानिसले पनि सिद्ध प्रकारले पुरा गर्नै सकेन र सक्थेन। त्यसै कारणले गर्दा मानव जाति चाहिँ परमेश्वरको दृष्टि अगाडि दोषी नै गनियो, अधर्मी नै गनियो, पापी नै गनियो। अनि यी सबै कुरोको प्रतिफल दण्ड चाहिँ मानिस जातिले प्राप्त गर्नु नै पर्ने थियो। त हामीले यहाँनिर दुःखको समाचार, एउटा खराब समाचारमा चाहिँ यो कुरो बुझिरहेको छौँ कि आदम अनि हवा जो हामी मानव जातिको पहिलो अभिभावकहरू लगायत हाम्रो रिप्रेजेन्टेटिभ हेड, प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूले परमेश्वरसितको करारलाई भङ्ग गर्नुभएको कारणले गर्दा, अनाज्ञा गर्नुभएको कारणले गर्दा त्यो अनाज्ञाकारिता हाम्रो पनि गनियो अनि उहाँसित हामी दोषी ठहरियौँ। अनि उहाँहरूले जो पापको प्रतिफल पायो, मृत्यु, शारीरिक मृत्यु, आत्मिक मृत्यु, अनन्त मृत्यु, त्यो चाहिँ हामीले पनि प्राप्त गर्यौँ। त्यति मात्र होइन, यो कुरोबाट हामीलाई व्यवस्थाले पनि अनि व्यवस्थालाई पालन गरिकन पनि हामी निक्लिनु सकेनौँ मानव जाति, किनभने व्यवस्थाको माग अति नै उच्च अनि सिद्ध थियो जो मानव जातिले पुरा गर्न सकेन। त्यसै कारणले गर्दा परमेश्वरको वचनले बताएको छ रोमी 3:10 जसो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन। धर्मी कोही पनि छैन। परमेश्वरको दृष्टि अगाडि सबैले पाप गरेको छ। त्यति मात्र होइन, फेरि रोमी 3:23 पनि यसरी लेखेको हामी पाउन सक्छौँ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छ। रोमी 6:23, किनकि पापको ज्याला मृत्यु हो। परमेश्वरको अगाडि सबै मानव जातिले पाप गरेको कारणले गर्दा ज्याला त रोमी 6:23 आधारमा मृत्यु रहेछ। त यहाँनिर हामी खराब समाचारमा के देख्दैछौँ भने चाहिँ मानिस चाहिँ आफ्नो मेहनतले, आफ्नो परिश्रमले, आफ्नो आज्ञाकारिताले र व्यवस्थालाई पालन गरिकन धर्मी ठहरेर मुक्ति प्राप्त गर्न सकेन र सक्दैन रहेछ भन्ने कुरोलाई यहाँनिर खराब समाचारमा देख्यौँ। त्यसो भए अब शुभ समाचार, सुसमाचार, गुड न्युज, गस्पल चाहिँ के हो? गस्पल चाहिँ यो हो कि परमेश्वरले मानिसलाई त्यही अवस्थामा छोड्नु भएन। परमेश्वरले मानिसलाई पापमय स्थिति अनि नाशी स्थितिमा परमेश्वरले छोड्नु भएन। तर जस्तो हाम्रो पहिलो अभिभावक माता अनि पिता आदम अनि हवा पापमा गिर्नुभयो, त्यति बेला नै परमेश्वर स्वयंले नै यी पापमा गिरेको व्यक्तिहरूलाई, अभिभावकहरूलाई खोज्नुभयो अनि खोजिकन पहिलोचोटि सुसमाचार परमेश्वर स्वयंले नै सुनाउनु भयो। त्यो कहाँ पाउँछौँ? त्यो हामी उत्पत्ति 3:15 पाउँछौँ, जहाँ लेखिएको छ कि स्त्रीको सन्तानले सर्पको टाउकोलाई कुल्चनेछ। अनि यसलाई चाहिँ प्रोटो इभान्गेलियम भनिकन बताउँदछ तथा प्रोटो इभान्जलिजम। यसको अर्थ चाहिँ हुन्छ the first gospel, पहिलोचोटि सुनाएको समाचार। किन भन्दा यहाँ चाहिँ परमेश्वरको प्रेमलाई, परमेश्वरको कृपालाई अनि परमेश्वरको महान अनुग्रहलाई देख्न सक्छौँ। हराएको अभिभावकहरूलाई खोज्नु भएको छ अनि प्रथमचोटि समाचार पनि, सुसमाचार पनि सुनाउनु भएको छ। त्यसपछि जब अब समय बित्दै गयो, समय बित्दै गयो, परमेश्वर स्वयंले आफ्नो अगमवक्ताहरू पठाउनु भयो। अनि अगमवक्ताहरू पठाइकन यो स्त्रीको सन्तान चाहिँ को हो अनि यो स्त्रीको सन्तानको मिसन चाहिँ के हो भन्ने कुरोलाई पनि बुझाउँदै ल्याउनु भयो, प्रकाशलाई खोल्दै ल्याउनु भयो।
उदाहरणको लागि यशैया 7:14 हामी हेर्छौँ भने यो स्त्रीको सन्तान कन्याद्वारा जन्मन्छ भनिकन बताएको छ। मत्ती 1:23 हेर्छौँ भने प्रभु येशू ख्रीष्ट कन्या मरियमदेखि जन्मनु भएको छ। त्यसपछि मिका 5:2 हेर्छौँ भने यो स्त्रीको सन्तान चाहिँ बेथलेहेममा जन्मन्छ भनिकन बताएको छ। मत्ती 2:6 हामी हेर्छौँ भने प्रभु येशू ख्रीष्ट बेथलेहेममा जन्मनु भएको छ। यशैया 53 अध्यायमा हेर्छौँ भने यस स्त्रीको सन्तान मानिसको पाप अनि अपराधको खातिर सताइनेछ, बलिदान हुनेछ, मर्नेछ, मरेकोबाट बिउताउनेछ भन्ने कुरो यशैया 53 पाउँछौँ। अनि यही कुरो प्रभु येशू ख्रीष्टको जीवनमा पुरा भएको देख्न सक्छौँ। उहाँ पापी मानिसहरूको लागि आउनुभयो। उहाँले पापी मानिसहरूको पाप अधर्मलाई लिइकन उहाँ क्रुसमा टाँगिनुभयो। हामी पापी मानिसको बदली बलिदान हुनुभयो, पापको सजाय भोग्नुभयो। अनि प्रभु येशूले आफ्नो दर्दनाक मृत्यु क्रुसमा सहनुभयो अनि उहाँ त्यो क्रुसमा मर्नुभयो। त्यति मात्र होइन, उहाँलाई मरेपछि गाडियो अनि 3 दिनमा उहाँ फेरि पुनरुत्थान हुनुभयो। यो सबै कुरो ख्रीष्ट येशूको जीवनमा पुरा भएको सत्यता हामी देख्न सक्दछौँ। अघि करारलाई भङ्ग गरेको थियो अनि व्यवस्थालाई भङ्ग गरेको थियो तथा मानिसको आज्ञाकारिता र मेहनत परिश्रमले उद्धार र मुक्ति कदापि पाउन सक्थेन नि। त्यसै कारणले गर्दा परमेश्वर पुत्र स्वयं नै मानव जातिको बीचमा मानव भइकन आउनुभयो, ताकि उहाँ मानव अनि ईश्वर भइकन उद्धार र मुक्ति दिन सकौँ भनिकन। अनि सुसमाचार तपाईँले हाम्रो निम्ति यही नै हो कि आज हामीले व्यवस्थालाई पुरा गरिकन हाम्रो मेहनतले परिश्रमले हामीले उद्धार र मुक्ति कहिले पनि पाउन सक्दैनौँ। उद्धार र मुक्ति हामीले प्रभु येशू ख्रीष्टले जो क्रुसमा गर्नुभएको उद्धार र मुक्तिको कार्य छ। उहाँ जो कन्या मरियमदेखि जन्मनु भयो भन्ने सत्यता छ। उहाँले हाम्रो दुःखलाई भोग्नुभयो, उहाँ हाम्रो निम्ति थुकाइ सहनुभयो, कुटाइ सहनुभयो, उहाँ हाम्रो निम्ति काँडे मुकुटलाई लाउनुभयो, उहाँ आफै टाँगिनुहुने क्रुसलाई लिकिन त्यो गलगथामा जानुभयो। अनि उहाँ हाम्रो बदली हाम्रो पापको प्रायश्चितको निम्ति क्रुसमा टाँगिनुभयो र उहाँको बगाउनु भएको रगतले मेरो पापहरू धोएको छ। अनि उहाँ मर्नु पनि भयो, तर मरेको मरेको हुनु भएन। उहाँ 3 दिनमा मरेकोहरूबाट जी उठ्नुभयो। उहाँ स्वर्गमा जानुभयो। उहाँ फेरि आउनुहुन्छ। जब हामी यो सत्यतामा विश्वास गर्छौँ भने हामीले उद्धार र मुक्ति पाउँछौँ। कामले गर्दा होइन, आफ्नो मेहनत परिश्रमले गर्दा होइन, तर ख्रीष्टको कार्यले गर्दा। आज तपाईँ नै हाम्रो लागि प्रिय हो। सुसमाचार यही नै हो। हामीले ख्रीष्टद्वारा, उहाँको अनुग्रहद्वारा, विश्वासद्वारा पाएका छौँ नि। सुसमाचार यही नै हो। तर अब यहाँनिर प्रश्न आउँछ, त्यो व्यवस्थाको विषयमा चाहिँ के त? जुन व्यवस्था चाहिँ एउटा नाप गर्ने लट्ठी जस्तो थियो, अनि नाप गर्ने लट्ठी जस्तो भएको कारणले गर्दा सही के हो, गलत के हो, धर्म के हो, अधर्म के हो छुट्याउँथ्यो। अनि जुन नाप गर्ने लट्ठीको आधारमा हामी त जहिले पनि परमेश्वरको अगाडि दोषी नै ठहरिन्थ्यो, त्यसको विषयमा चाहिँ के भन्ने प्रश्न आउँदछ। यो प्रश्नको उत्तर अनि समाधान पनि सुसमाचारले नै दिँदछ। किन भन्दाखेरि जुन व्यवस्था हामीले सिद्ध प्रकारले पुरा गर्न सकेनौँ र सक्थेनौँ, प्रभु येशू ख्रीष्ट स्वयंले नै हाम्रो साटोमा उहाँले त्यो व्यवस्थालाई पनि प्रभु येशूले पुरा गर्नुभएको छ। त्यही कारणले गर्दा प्रभु येशूले भन्नुभयो नि मत्ती 5:17 यसरी, म व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्न आएको भन्ने नसम्झ, रद्द गर्न होइन तर पुरा गर्न म आएँ। आमेन। प्रभु येशू ख्रीष्टले जब हाम्रो खातिर, हाम्रो साटो उहाँले यो व्यवस्थालाई पुरा गर्नुभयो, अब हामी परमेश्वरको अगाडि दोषी ठहरेनौँ, तर हामी ख्रीष्टको कार्यद्वारा निर्दोष साबित भयो, हामी धर्मीकरण भयो, राइचियस हामी परमेश्वरको अगाडि ठहरियो। अनि उहाँको परमेश्वरको अगाडि ख्रीष्टको कार्यले गर्दा धर्मी ठहरेको कारणले गर्दा हामी त्यो अनन्त मृत्युबाट जोग्यौँ, हामी श्रापबाट जोग्यौँ, पापबाट जोग्यौँ, पापको हरेक कन्सिक्वेन्स प्रतिफलबाट हामी जोग्यौँ। अनि त्यो कुराबाट निक्लिकन मृत्युको बदली अनन्त जीवन हामीले पायौँ। परमेश्वरसित हाम्रो सम्बन्ध फेरि गाँसियो। यही नै सुसमाचार हो। त्यसै कारणले गर्दा कलासी 2 अध्यायको 13 देखि 15 सम्म यसो भनेर लेखिएको पनि हामी पाउँछौँ। औ तिमीहरू आफ्नो अपराध र देहको बेखतनामा मरेका भएर तिमीहरूलाई नै उहाँले हाम्रो सबै अपराध क्षमा गरेर उहाँसँगै जीवित पार्नुभयो। उहाँले धार्मिक विधानमा हाम्रो विरुद्धमा भएको लेखपत्र मेटाइदिएर जो हाम्रो विपरीत थियो त्यसलाई झिकेर क्रुसमा किल्ला ठोकिदिनुभयो र प्रधानता र शक्तिहरूलाई उहाँ आफैबाट उतारिकन यसमा तिनीहरूमाथि विजय गरेर उहाँले खुल्लम खुल्ला तिनीहरूको प्रदर्शन गर्नुभयो। आमेन। त्यसै कारणले गर्दा अघि हामी सुरुमा सुरु गरेको थियो, जोन न्युटनले भन्नुभएको थियो, "I am a great sinner and Jesus Christ is a great savior." म महान पापी हुँ र येशू ख्रिस्ट महान उद्धारकर्ता हुनुहुन्छ। प्रभु येशू ख्रिस्ट हाम्रो महान उद्धारकर्ता हुनुहुन्छ। उहाँद्वारा मात्र हामीले उद्धार र मुक्ति पाउन सक्छ, उहाँमा विश्वास गरेर, उहाँको अनुग्रहद्वारा। अरू केही पनि हामी गर्नु पर्दैन। त्यसै कारणले गर्दा यो सुसमाचारद्वारा ख्रिस्ट येशूलाई तपाईँको उद्धारकर्ता मुक्तिदाता भनी ग्रहण गर्नका निम्ति म तपाईँलाई निम्त्याउँदछु। आजै तपाईँले उद्धार र मुक्तिको निम्ति यस ख्रिस्ट येशूमा विश्वास गर्नुहोस् अनि हामी यही उद्धार र मुक्तिको सुसमाचार अरूलाई प्रचार गरौँ। आमेन। परमेश्वरले तपाईँले हामीलाई आजको यस एपिसोडमा धेरै आशिष दिउन्। बिदा लिन चाहन्छु। जय मसीह।